नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि विज्ञसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। आज आइतबार हामी विशेष विषयमा कुराकानी गर्नेछौँ विशेष व्यक्तित्वसँग। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडाध्यक्ष एवं सूचना प्रविधि संयोजक पनि हुनुहुन्छ। समिति बनेको छ, समितिको संयोजक हुनुहुन्छ ईश्वरमान डङ्गोल। उहाँसँग कुराकानी गर्नेछौँ समग्र महानगरपालिका र सूचना प्रविधिमा महानगरपालिकाले कसरी आफूलाई अग्रसर बनाइरहेको छ र विकास निर्माण कसरी भइरहेको छ वडा नम्बर 15मा। यसै सन्दर्भमा आज हामी केही कुरा जोड्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
करिब करिब 1.5 वर्ष बित्यो यहाँहरू निर्वाचित भएर आउनुभएको, के छ निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र यो 1.5 वर्षको बिचमा के पाउनु भएको छ?
अब यस्तो छ, अब हाम्रो स्थानीय तह चाहिँ शून्य नै भयो होइन। अब जनताको मागहरू धेरै थियो होइन, आवश्यकताहरू धेरै थियो। अब चाहिँ कर्मचारी लेभलले मात्र चाहिँ पुरा गर्न सकेन र त्यही चाहिँ भरोसा आशा लिएर हामीलाई अत्यधिक मतले निर्वाचन गरायो र चाहिँ आवश्यकता इच्छा हुने कुरा भइहाल्यो। तर जहाँसम्म लाग्छ मलाई, विगत म 54 देखि 59 सालसम्म पनि वडा अध्यक्षमा निर्वाचित भएको थिएँ र अहिले हेर्दाखेरि जुन बेला जनताहरूले साथ दिएको थियो, अहिले पनि जनताहरूको स्थानीय बासिन्दा धेरै साथ छ। त्यो साथले चाहिँ हामीले काम गर्न धेरै सहजता मिलेको मैले आभास पाएको छु। यद्यपि मेरो वडा अलि ठुलो वडामध्ये पर्छ, विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू पनि मेरै वडामा पर्छ र मैले कार्यक्रम बनाउँदा अहिले कसरी बनाएको छु भने टोल टोलबाटै योजनाहरू आओस् भनेर टोल सुधार समितिहरू मैले 30-40 वटा टोल सुधार समिति गठन गरिसकेका छौँ र टोलबाटै आएको योजनाहरूलाई टोलवासी नै छलफल गरेर गर्ने किसिमको वातावरण बनाएको छु। यद्यपि त्यसो गर्दाखेरि मलाई सहिलो भएको छ।
54 सालमा 20 वर्ष अगाडि वडाध्यक्ष हुँदाखेरिको अवस्था र 20 वर्ष पछाडि फेरि वडाध्यक्ष हुँदाखेरिको अवस्था कस्तो छ? हिजो काम गर्दाको अनुभव, अहिले काम गर्दाको सहजता?
होइन, अब मलाई मेरो अब सिङ्गो महानगरपालिकामा जस्तै मलाई पनि वडामा सहयोगको रूपमा चाहिँ विगतमा जे जस्तो आशा र भरोसा गरेको छ, अहिले पनि आशा र भरोसा चाहिँ गरेकै छ। अब चाहिँ किन भन्दा हामीले जिताएको जनप्रतिनिधिले हाम्रो आवश्यक र चाहनालाई पुरा गर्छ भन्ने विश्वास छ। पहिला पनि त्यस्तै थियो, अहिले पनि छ र मलाई टोलवासीले नै सहयोग गरेको कारणले गर्दाखेरि त्यति असहज चाहिँ छैन।
भनेपछि अहिले काम गर्नको लागि सहजताका साथ अगाडि बढिरहेको छ।
एकदम सहज छ।
तर यहाँहरूले काम गरिरहनु भएको छ सहज रूपमा, वडावासीहरूले बनाएका योजनाका आधारमा विकास निर्माणलाई तीव्रता दिइरहनु भएको छ। तर बाहिर महानगरपालिकाले कामै गर्न सकेन, विकास निर्माणलाई पहलै गरेन भन्ने जुन गुनासो यहाँले पनि सुन्नुभएको छ नि, त्यो गुनासो के हो? प्रश्न पारिदिनु।
होइन, वास्तवमा अब त्यो चाहिँ अब गुनासो आउन त स्वाभाविकै हो होइन। अब मान्छेले गुनासो गर्छन् नै, तर जति गुनासो गरे जस्तो त्यस्तो चाहिँ होइन। किन भन्दा विगतमा हामीले वडामा जाने बजेट भनेको 24-25 लाख हो विगत 54देखि 59 सालसम्म। र अहिले हामीलाई चाहिँ अब मेयर साहबकै नेतृत्वमा 3 करोड रुपियाँ वार्षिक बजेट हामीलाई छुट्याएको छ विकास निर्माणकै लागि मात्र, किनभने यो एकदमै पर्याप्त बजेट हो। त्यसलाई चाहिँ के भन्दा स्थानीय बासिन्दासँग छलफल गरेर जनसहभागिता जुटाएर यदि गर्ने हो भने त्यो 3 करोडले धेरै चाहनाहरूलाई हामीले पुरा गर्न सक्छौँ। र जहाँसम्म लाग्छ प्रत्येक वडाले राम्रै काम गरेको, जस्तै हामीले चाहिँ वडाको वडा अध्यक्षसँग भेटघाट गर्दाखेरि पनि, हामी छलफल गर्दाखेरि पनि सबै वडाले महानगरलाई हिट हुने खालको, महानगरको जुन चाहिँ जुन हाम्रो घोषणापत्रमा उल्लेख भएअनुसारको सबैले टार्गेट बनाएर काम गरेको छ होइन, मेयर साहबको घोषणापत्र अनुसारको। त्यसकारण चाहिँ सबै वडामा चाहिँ काम भइरहेको छ। तर एउटा हाम्रो कमजोरी के भने हामीले सञ्चार मिडियाहरूलाई हामीले चाहिँ अलिकति प्रसारण गर्न सकेन कि भन्ने चाहिँ अलि आभास चाहिँ हामीलाई भइरहेको छ। यदि सञ्चार मिडियाहरूलाई हामीले काम गरेको विषयमा जानकारी गराउने र प्रसारण गराउने हो भने जहाँसम्म लाग्छ काम गरेको हो भने नै जनताले आवाज चाहिँ लिन्छ नै।
यहाँहरूले काम गर्नुभयो, सञ्चार माध्यमहरूले प्राथमिकता दिएनन्, प्रचार गरिदिएनन्, त्यसकारण देखिएन।
होइन, हामीले चाहिँ सञ्चार मिडियालाई दोष दिनुभन्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ ध्यान आकर्षित गराउन सकेन कि यो योजनाहरूको विषयमा
बनेका विकास निर्माणलाई हामीले यो गऱ्यौँ भनेर देखाउन सकेनौँ भन्ने मात्रै कुरा।
मिडिया मार्फत हामीलाई अलि जान नसकेका हो कि जस्तो अलिकति आभास आइरहेछ। अब हामी पक्कै पनि मिडियालाई साथ लिएर हामी अगाडि बढ्छौँ।
यहाँ आफै पनि सूचना तथा प्रविधि समितिको संयोजक हुनुहुन्छ, के छ प्लान त गर्नुभयो होला नि, किनभने अब अहिले सूचना प्रविधिको युग छ, महानगरपालिकालाई स्मार्ट सिटी घोषणा गरिएको अवस्था छ होइन, बनाउने अभियानमा महानगरपालिका लागिरहेको छ, कसरी अब यसलाई
अब यो सूचना मैत्री बनाउनको निम्ति अस्ति गएको बैठकले हाम्रो हाउस होल्डहरू चाहिँ डाटाहरू कलेक्सन गर्ने, जस्तै अब हाम्रो महानगरभित्र कति घर छ, कसले ट्याक्स तिरेको छ तिरेको छैन भन्ने कुरो त्यो सहजीकरण गर्नुको निम्ति अब चाहिँ प्रत्येक वडाहरूको चाहिँ डाटाहरू कलेक्सन गर्ने भन्ने निर्णय भएको छ। त्यो चाहिँ अब चाहिँ कार्यान्वयनमा गइसकेपछि सबै डाटाहरू चाहिँ यो नयाँ प्रविधि अनुसारको चाहिँ इन्ट्री हुन्छ। त्यसपछि जसले चाहिँ ट्याक्स तिरेको छ हाम्रो हरियो स्टिकर दिँदै जाने र कोड नम्बरहरू पनि हाउसहोल्डको त्यसको चाहिँ अब पुरै कति रोजगारी छ उसको ट्याक्सको विषयमा सबै कुराहरू त्यो डाटामै आइहाल्छ। त्यो भइसकेपछि एउटा योजना प्लान बनाउन र हाम्रो चाहिँ ट्याक्स कलेक्सन गर्न चाहिँ मद्दत दिन्छ। त्यो प्रक्रियामा अगाडि बढिसकेको छ।
भनेपछि अब काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका घरहरूको तथ्याङ्क पनि सही आउने सङ्केत देखियो।
सङ्केत देखिएको छ। अर्को कुरा चाहिँ प्रविधि हामीले के छलफल गर्दैछौँ भने तपाईँ अब भनौँ मेयर साहब चाहिँ अब अफिसमा बसिरहेछ, ल फलाना समस्या आयो भनेपछि त्यहाँ चाहिँ भिजुअल त्यहाँ चाहिँ हेर्ने कति बाटो पिच भएको छ छैन चाहिँ अफिसमै बसेर होइन, त्यो चाहिँ क्लिक गर्न साथ चाहिँ त्यो रोडको नाम चाहिँ क्लिक गर्न साथ त्यसको डिटेलमा आउने र आफूले भिजुअलाइज नै हेर्ने किसिमको पनि अब अगाडि बढाउने भन्ने चाहिँ कुराकानी भइरहेको छ। जस्तै अब वडामा बस्दाखेरि पनि चाहिँ कच्ची मोटर हो कि पिच बाटो हो कि, अब भनौँ न कसैलाई पठाउँदाखेरि यो बाटो भनिसकेपछि हो होइन भन्ने कुरा त त्यहीँ बसेर ठ्याक्कै हेर्दाखेरि तला कति छ होइन, त्यो चाहिँ के भने भिजुअलाइज नै हुने किसिमको त्यो प्रविधिहरू चाहिँ भित्र्याउन सक्यो भने तपाईँ कर्मचारीहरू पनि फिल्डमा खटाउनु परेन, अफिसमै बसेर चाहिँ कति तलाको घर, कति फुटको बाटो होइन, कस्तो मोडा के हो भन्ने कुरा सबै चाहिँ के भन्दा अफिसबाटै हेर्न सकिने हाम्रो प्रविधि चाहिँ भित्र्याउनलाई त खोजिरहेको छ। त्यो भित्रियो भने धेरै चाहिँ सहजता चाहिँ हुन्छ र कसैले पनि तलमाथि गर्न पाउँदैन।
हिजोको अनुगमन फितलो भयो, त्यसकारण वैज्ञानिक ढङ्गले पारदर्शी ढङ्गको अनुगमन
सूचना मैत्री किसिमको चाहिँ हाम्रो त्यो सूचना प्रविधि भयो भने मलाई एकदम पारदर्शी ढङ्गबाट हामी गर्न सकिने चाहिँ छ। अब कसैले होइन यो हाम्रो चाहिँ भनौँ न ढलान गरेको घर यो चाहिँ के भन्दा कच्ची यो इँटाको भनेर चाहिँ कसैले ल्यायो भने ल तिम्रो यो है यस्तो भनेर त्यहीँ बसेरै देखाउन सकिने भयो नि त होइन, मान्छेले विश्वास पनि दिलाउन सक्ने भयो। त्यस्तो नियतको मान्छे आएछ भने पनि उसलाई प्रश्न पार्न सकिने भयो नि त। यसले एउटा चाहिँ के भन्दा राम्रै सकारात्मक नै विकासको लागि चाहिँ केही चाहिँ आउँछ डाटाहरू।
अब पछिल्लो समयमा हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले हरेक चिजलाई डिजिटल सिस्टममा लैजाने भन्ने कुरा पनि गरेको छ। यहाँ समितिको संयोजक पनि हुनुहुन्छ, के के कुरामा आम महानगरवासीले घरमै बसेर सेवा सुविधा दिन पाउने अवस्था अब सिर्जना होला?
होइन, अब चाहिँ जस्तै तपाईँको ट्याक्सको सवालमा, पैसा तिर्ने सवालमा पनि कमसेकम चाहिँ के भन्दा हामीले के भनेका छौँ भन्दा कमसेकम तपाईँको कर कति पर्छ भन्ने हामी चाहिँ तपाईँहरूलाई भन्छौँ त, हिसाब पनि सिकाउँछौँ। यो मोडेलबाट यो चाहिँ अब जस्तै सम्पत्ति कर भनेका छौँ, अब सम्पत्ति कर कसरी तिर्ने भन्ने कुरा नागरिकमा अलिकति हिसाब गर्न चाहिँ अब त्यो हामीले चाहिँ क्लास लिएर चाहिँ सङ्घ संस्थालाई चाहिँ प्रतिनिधित्व गराएर सिकायो भने उसले चाहिँ फेरि चाहिँ टोल टोलमै सिकाउँछन्। मैले भनौँ म घरमा बसेर मेरो शुल्क कति हो भनेर म घरबाटै पे गर्न सक्ने वातावरण चाहिँ भयो भने, किनभने अफिसमै छिर्नु पर्दैन, अफिसमै भिडभाड हुँदैन होइन, मेरो पैसा लिएन अथवा चाहिँ किन भन्दा उहाँले पैसा तिरेपछि तपाईँलाई धन्यवाद भन्ने किसिमको चाहिँ हामीले चाहिँ त्यहाँ राख्ने भने मलाई त धन्यवाद दियो होइन, त्यो त्यसबाट त्यस्तो किसिमको चाहिँ प्रविधि चाहिँ अब विकास हुनुपर्छ भन्ने किसिमको हामी लागिरहेछौँ, छलफल गरिरहेछौँ। घरमै बसेर ट्याक्स तिर्ने यो मात्र होइन, अर्को चाहिँ उसको विद्युतको होला, अरू खानेपानीको होला, महानगरभित्र चाहिँ जुन तिर्नुपर्ने कुराहरू घरमै बसेर तिर्ने वातावरण चाहिँ हामीले बनाउनुपर्छ भनेर लागिरहेको छ।
आफ्नो घरको मूल्याङ्कन आफैले राखेर हिजोको तोकेर आफूले कर घर बसेर तिर्न सक्ने,
आफै गर्ने, त्यो सक्षम चाहिँ बनाउने दायित्व हाम्रो हो, त्यो अगाडि बढिरहेछ, हामी गर्छौँ पनि त्यसलाई।
यो भयो सूचना प्रविधिका कुरा। सूचना प्रविधिकै कुराकानी गर्दा विश्व सम्पदाको सूचीमा रहेको स्वयम्भू यहाँकै वडामा पर्छ, वाइफाई फ्री बनाइएको छ, कतिको त्यसले सफलता हासिल गर्यो भन्ने सोच्नु भएको छ?
हजुर, होइन, अब जहाँसम्म लाग्छ अब स्वयम्भू आउने पर्यटकहरू हाम्रो आन्तरिक र बाह्य पर्यटक, मुख्य कुरो चाहिँ के भन्दा बाहिर पर्यटकहरू त्यहाँ बस्दा बस्दै आनन्द लिँदा लिँदै पनि केही आफ्ना कामहरू चाहिँ त्यो मार्फत चाहिँ गर्न सक्छौँ जस्तो मलाई लाग्छ, भइरहेको पनि छ। त्यो चाहिँ अब किनभने संसारमा भएको प्रविधि अब यो महानगरले यो धार्मिक क्षेत्रमा जुन निर्णय भएर चाहिँ फ्री वाइफाई दिने भन्ने छ, त्यो चाहिँ राम्रै छ। त्यसले चाहिँ सकारात्मक नै सन्देशहरू प्राप्त भइरहेको छ। यो चाहिँ आवश्यक नै हो अहिलेको युगमा।
भनेपछि आम पर्यटक, आन्तरिक बाह्य पर्यटक त्यो फ्री वाइफाईले खुसी भएको छन्, यसलाई अझै बृहत्तर गर्न बाँकी छ।
एकदम सन्तुष्टि खुसी छन्। अझै गर्नुपर्छ भन्ने माग पनि आइरहेछ। हामी समितिमा पनि छलफल गर्दैछौँ, कहाँ कहाँ अर्को चाहिँ स्पोटहरू चाहिँ चुन्ने छान्ने भन्ने कुरा पनि भइरहेछ। त्यो चाहिँ हामी फ्री वाइफाई दिन्छु भन्ने चाहिँ अरू कम्पनीहरू पनि आइरहेछ। अब उहाँहरूसँग कुराकानी पनि भइरहेछ। यो एकदम सकारात्मक।
वडा नम्बर 15 को विकासतिर फेरि जोड्यौँ।
हजुर,
आम वडावासीहरूको माग प्राथमिकतामा के पर्छ?
होइन, अब आम मानिसहरूको चाहिँ अहिले चाहिँ किन भन्दा 15 वटा 33 सालपछि नगरमा नगर घोषणा भएको होइन, भनिसकेपछि त्यहाँ धेरै आवश्यकता बाटोघाटोको नै छ। बाटोघाटो नै पहिलो प्राथमिकता हामीले राखेका छौँ। दोस्रोमा ढलका कुराहरू छ होइन। त्यहाँ चाहिँ के भन्दा भचाखुसीदेखि लिएर ठुल्ठुलो चाहिँ ढल, त्यो रानीवन अनि इचुङ्गोबाट बग्ने ढलहरू पनि छ, जो ढलले गर्दाखेरि बस्ती डुबान भइरहेको छ। हामीले ढललाई पनि प्राथमिकता राखेर काम गरिरहेछौँ। र जहाँसम्म लाग्छ अघि मैले भने जस्तो टोलको आवश्यकतालाई हामीले चाहिँ मध्यनजर गरेर टोलवासीले नै समाधान गर्ने गरी उहाँलाई नै जिम्मा लिन्छौँ। उपभोक्ताको रूपमा उपभोक्तामुखी कार्यक्रम ल्याएर हामीले दिन्छौँ। र हाम्रो काम भनेको के फेसिलिटेटर मात्र, संयोजन मात्र गरिदिने, ताकि ओनरसिप सबै वडाले भनेर लिने होइन कि टोललाई जिम्मा दिने र त्यसलाई चाहिँ के भने मतलब फेसिलिटेटर मात्र गर्ने वडाको भूमिकाको रूपमा हामी अगाडि बढेका छौँ।
कतिपय बेला सुन्ने गरिन्छ खहरे मिचिए, खहरेलाई मिचेर घरहरू निर्माण गरे, ढल हाले, त्यसकारण ती खहरेहरू चाहिँ बाहिर आयो अथवा चाहिँ त्यसले चाहिँ डुबानमा पर्यो भन्ने कुरा पनि आइरहेको छ नि, हो?
होइन, अब त्यो चाहिँ तपाईँले भने जस्तो त्यो चाहिँ के भन्दा अब त्यो अव्यवस्थित चाहिँ अब ढल भयो, कुलो हिजो राजकुलो भन्ने थियो। अब मान्छेले चाहिँ समस्या फेरि हामीले नै निम्तायौँ, राजकुलालाई छोप्यौँ, त्यसपछि हामीले चाहिँ के भन्दा सानो ढलहरू राख्यौँ। अब त्यो भेल त हिजो त फाँट थियो होइन, कुलोले नभ्याए पनि फाँट फाँटै चाहिँ पानी चाहिँ बग्थ्यो। अहिले त त्यसलाई त साँगुर्यायौँ, हामीले साँगुर्यायौँ होइन, अझ साँग्रोमाथि धेरै साँगुर्यायौँ। अब त्यसमा चाहिँ जान नसकेपछि त त्यसले विस्फोटको रूपमा लिने भयो र बस्तीतिर चाहिँ छिर्ने भयो। तर कारण चाहिँ हाम्रो पनि छ, हाम्रै कारणले चाहिँ त्यो राज ठुलो कुरोलाई हामीले सानोमा चाहिँ ल्यायौँ, ढल राख्यौँ, त्यसमाथि बाटो बनायौँ होइन। वास्तवमा त्यो चाहिँ पानीको प्रवाह हेरेर चाहिँ हामीले बनाउनु पर्नेमा आफ्नो अनुकूलता हामीले गरेँ, आफ्नो स्वार्थ अनुकूलता हामीले गरेको कारणले अहिले समस्या आएको छ। त्यसलाई पनि अब त्यो चाहिँ वैज्ञानिक ढङ्गबाट कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सर्वे पनि गरिरहेछौँ। यी कामहरू अगाडि बढिरहेको
भनेपछि हामी आफैले सिर्जना गरेको हो डुबान, हामी आफैले हिजोको खहरेलाई मिच्यौँ, ढलमा छोप्यौँ, त्यसमाथि बाटो बनायौँ, आफ्नो स्वार्थ अनुकूल प्रयोग गऱ्यौँ, त्यसकारण अहिले हामी आफै पीडित भयौँ भन्यो भने
हो बनायौँ। त्यो त्यो त्यस्तो भइरहेछ। अब त्यसलाई वैज्ञानिक रूपमा अब कसरी अगाडि बढाउने व्यवस्थित रूपमा त्यो पनि हामी
के गर्यो भने ती डुबानहरू रोकिन सक्ने सम्भावना यहाँले देख्नु भएको छ, सङ्केत देख्नु भएको छ?
होइन। त्यसलाई चाहिँ के भन्दा अब पहिला चाहिँ एउटै कुलोबाट बगेछ भने अब सम्भावित ठाउँ ठाउँमा चाहिँ त्यसलाई डाइभर्सन बनाएर अब चाहिँ कसरी चाहिँ अरू अरू रुट प्रयोग गरेर पनि ढलहरू बनाएर चाहिँ त्यसलाई अब सानो चाहिँ ठुलोलाई चाहिँ सानो सानो गर्दै लाने किसिमको भयो भने जहाँसम्म लाग्छ डुबान चाहिँ हट्छ नै। धेरै ठाउँमा डुबान हामीले हटाइसकेका छौँ। जस्तै पहिला चागलमा डुबान हुन्थ्यो, त्यहाँ पनि के भन्दा एडिबी पहिला चाहिँ सहयोगबाट हाम्रो पूर्व अध्यक्ष जीवराम श्रेष्ठको टाइममा ठुलो ढललाई व्यवस्थित गरेर छरिएर हैन, मेनबाट छरिएर व्यवस्थित गरेर बनाएका छौँ। अहिले चागल डुबान चाहिँ रोकिएको छ। अब हामीलाई भनेको त्यो बारुखाना पछाडिको एराहिटी साइडमा अलिक डुबान छ, त्यो छिट्टै नै समाधान हामी गर्नेतिर लागिरहेछौँ।
खरेहरू जति पनि छोपिएका छन् त्यसलाई फेरि अब खोल्ने, खुल्ला गर्ने र त्यसलाई केही गहिराउने भन्ने प्लान पनि छ भन्ने सुनिन्छ नि।
होइन, त्यसलाई व्यवस्थापन गरेर ठाउँ ठाउँबाट चाहिँ लाने, त्यसलाई चाहिँ ड्राइभर गरेर ठाउँ ठाउँबाट चाहिँ अब मूललाई चाहिँ ब्रेकडाउन गर्ने।
कतिपय वडा अध्यक्षज्यूहरूले भन्नुहुन्छ वडामा बजेट पनि आयो, विगतमा बरु जति बजेट आउँथ्यो त्योभन्दा धेरै बजेट यो पटक आएको छ, अहिलेका जनप्रतिनिधिलाई दिनुभएको छ प्रमुखले सहजताका साथ, तर काम गर्न निकै चुनौती छ, गाह्रो छ भन्ने पनि भन्नुहुन्छ।
हजुर, होइन, गाह्रो छैन। अब होला, अब मेरो वडाको हिसाबमा भन्यो भने मैले चाहिँ त्यो विकास बजेट जम्मै टोललाई नै सुम्पिएको छु। टोलले निर्णय गरेर नै ल्याउनुहोस्, तपाईँ छलफल गर्नुहोस्, योजना टोलले नै ल्याउँछ, बजेट टोललाई नै पठाइदिने हो भनेपछि उनीहरू आफै छलफल गर्छन्, आफै प्रयोग गर्छन्। अघि मैले भने जस्तो वडाले संयोजनको भूमिका गर्दाखेरि हामीलाई चाहिँ गाह्रो छैन भएको चाहिँ अझ हामीलाई त एकदम नपुग्छ। हामी अब समयमै अस्ति आएको बजेट 4 महिनाभित्रै हाम्रो सम्पन्न भइसकेको छ। अब अर्को योजना सुरु हुँदैछ, त्यति समस्या चाहिँ हामीलाई छैन।
वडा नम्बर 15 भित्र सार्वजनिक जग्गा कति छ?
वडा नम्बर 15 भित्रको सार्वजनिक जग्गा थुप्रै छन्, त्यसलाई संरक्षण गरेर अहिले हरियाली पार्कहरू, कोही अकुप्रेसर पार्कहरू जो चाहिँ प्रेसर सुगरका रोगीहरूलाई चाहिँ हिँड्दाखेरि त्यो कम हुने खालको अकुप्रेसर पार्कहरू बनाउँदैछौँ। कैयौँहरू चाहिँ भूकम्प पीडितको जो पीडित भएर हाम्रो चाहिँ बितिया छ, हाम्रो चाहिँ वडावासी बितिया छ, उहाँहरूको नाममा चाहिँ यो पार्कहरू बनाउने भनेर त्यो लागिरहेछौँ। त्यसपछि भूकम्पबाट चाहिँ पीडित हरियाली रुखहरू चाहिँ प्रत्येक नामबाट एउटा रुख रोपौँ भनेर फेरि छुट्टै त्यो पार्क भएकोलाई चाहिँ सदुपयोग गर्ने भनेर चाहिँ हामी अगाडि बढेका छौँ र संरक्षण पनि गरिरहेछौँ हामीले।
भनेपछि वडा नम्बर 15 मा रहेको सार्वजनिक जग्गा संरक्षण अभियानमा पनि जुटिरहनु भएको।
संरक्षण साथसाथै त्यसलाई चाहिँ प्रयोगमा ल्याउनुको निम्ति अगाडि बढिसकेको छ। त्यसमा चाहिँ अब अहिले आएको सांसदको कोषहरू पनि हामीले प्रयोगमा ल्याएको छौँ होइन। अब हामीलाई सहजता किन छ भन्दा सांसद कोष पनि महानगर अन्तर्गत आएको छ होइन। योजना बनाउँदाखेरि ल यो चाहिँ सांसदले बनाउने, यो महानगरको, यो उपभोक्ताको भन्ने चाहिँ अब किन भन्दा सबै जिम्मेवारी नेतृत्व महानगरमा आएको कारणले सहजता चाहिँ छ विकास निर्माणको लागि।
मिचिएका छन् सार्वजनिक जग्गा, दुरुपयोग भएका छन् भन्ने पनि बेला बेलामा सञ्चार माध्यममा आउने गर्छन्।
होइन, पहिला मिचिया छन्। अब म 54 देखि 59 हुँदाखेरि पनि धेरै मिचिएको चाहिँ हामीले हटाएका छौँ। त्यसपछि त्यो जुन ग्याप भयो त्यो पछि मिचिया छ, त्यसलाई पनि अब हटाउनेतिर हामी लागिरहेछौँ। हामी के भन्दा यो सार्वजनिक, एकदम सार्वजनिक रूपमै राख्छौँ, किनभने भूकम्पले पनि देखायो नि त सार्वजनिक स्थानहरू आवश्यक छ भन्ने कुरा त झन् सबैको दिमागमा त त्यो अब घुसिसकेको छ। त्यसकारण सबैले सहयोग गरेका छन्। अब सबै हामी त्यो सार्वजनिक स्थलहरू संरक्षण र व्यवस्थित गर्छौँ।
खुल्ला जमिन नहुँदा हामीले पाएको पीडा एउटा कथा भयो, तर फेरि त्यो भूकम्प पछाडि बिर्सिसके, गगनचुम्बी घर बनाउन थाले, मापदण्ड मिच्न थाले भन्ने पनि गुनासो आउँछ।
यो मान्छेको स्वभावै यस्तो छ, हेर्नुहोस् है। अब त्यसलाई चाहिँ त्यस कारण त नियम कानुन चाहिने हो होइन। तर के भन्दा अब जहाँसम्म लाग्छ अब एउटा चाहिँ जो चाहिँ अनियमित घरको लागि चाहिँ नियमित बनाउने, प्रमाणीकरण गर्ने भनेर त बोर्डबाट निर्णय, यो परिषदबाट निर्णय भएर अहिले कार्यान्वयनमा छ। अब जति हामीले चाहिँ नियमित बनाउन सक्छौँ बनाउने हो, त्यसपछि कडाइका साथ चाहिँ अघि बढ्नुपर्छ र अघि बढ्छ नै। त्यसलाई चाहिँ अब कसरी चाहिँ नियमित भित्र नआएकाहरूलाई चाहिँ त्यो चाहिँ व्यवस्थित चाहिँ बनाउनै पर्छ होइन।
यहाँले भने अनुसार नै कुराकानी गर्ने भने विगतमा 30-35 सालतिर बनेका घरहरू कति नियमित नभएका होलान्, कतिको नक्सा पास नभएका होलान्, त्यो बेलामा आजभन्दा 40 वर्ष अगाडिको कुराकानी गर्ने भने तिनीहरूलाई व्यवस्थित गराउनु एउटा पाटो र सहजीकरण होला पुरानो घर भएको कारणले। अहिले नयाँ बनेका घरहरू पनि 2.5 तल्ला स्वीकृत लिने अनि बन्ने चाहिँ 4 तल्ला 5 तल्ला, त्यसलाई चाहिँ कसरी गर्नुहुन्छ?
होइन, अब चाहिँ एउटा चाहिँ मैले चाहिँ टास्क फोर्स जस्तो राखेर चाहिँ छुट्टै युनिट चाहिँ चाहिन्छ, यसलाई इमिडिएटली एक्सनमा जाने, जसले चाहिँ नक्सा पास मापदण्ड विपरीत अझै पनि बनाउँछ भने मान्छे बनाउँछ। हेर्नुहोस्, अब हामीले त के भन्दा अहिले नियमित बनाउने भनेका छौँ। यो नियमित भइसकेपछि पनि फेरि अनियमित गर्ने कुरा त कन्टिन्यू होला नै। त्यसलाई चाहिँ के भन्दा एउटा युनिट बनाएर चाहिँ त्यसलाई एकदमै कर से कर चाहिँ रूपमा अगाडि बढ्नै पर्छ। जसले चाहिँ अब अनियमित गर्छ त्यसलाई त अब भत्काउनेतिर जानै पर्छ, आवश्यक छ एकदम।
कानुनी दायरामा ल्याउन आवश्यक छ,
त्यो नल्याएन भने त अब जसले जे गरे पनि हुन्छ भने महानगर किन चाहियो, होइन, कार्यालय किन चाहियो, सम्बन्धित नक्सा किन पास गर्नु पर्यो? त्यसकारण चाहिँ यो कानुनी दायरामा ल्याउनुपर्छ, कर से कर चाहिँ नियम चाहिँ अलिक करैको रूपमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेछ।
पुराना बस्ती, पुराना घरहरू यही कुराले पनि कतिपय त्रासमा हुनुहुन्छ।
होइन, त्रास लिनुपर्ने कुरो छँदै छैन। उहाँहरूकैलाई चाहिँ अब के भन्दाखेरि प्राविधिक रूपमा नियमित गर्न सक्ने जमिन नियमित गर्ने भनेर नै अहिले चाहिँ मापदण्ड ल्याएको छ महानगरले। अब यो नियमित भित्र पर्ने त परिहाल्छ, अब नपर्ने हकमा चाहिँ अब त्यो केही नपर्न सक्छ, त्यसलाई अब नियमअनुसार नै हुन्छ।
किन पुरानो बस्ती, यहाँको वडामा पुराना बस्तीहरू छन्, ती बस्तीहरूमा हिजो बनाएका निर्माण गरेका भवनहरू कतिपयले कर तिर्न नसक्ने अवस्थाका कारणले पनि कर नतिरेको अवस्था नि छ। हुन त पछिल्लो समय नै कर तिर्न नसक्ने भन्ने अवस्था पक्कै पनि रहँदैन।
हजुर,
यद्यपि उहाँहरूले भवन आचार संहितासँग जोडेर भवन बनाउनु भएको छैन, पुराना बिल्डिङहरू छन्, त्यसलाई चाहिँ कसरी गर्ने होला उहाँहरूलाई पनि अलिकति?
होइन, अहिलेको चाहिँ जुन चाहिँ अहिले मापदण्ड नयाँ ल्याएको छ महानगरले, त्यसले चाहिँ समेट्छ सबैलाई,
भनेपछि पुरानोमा बनेका घरहरूलाई पनि नक्सा पास गर्नको लागि सहज
समेट्छ, सहज बनाउँछ अहिले ल्याएकोले।
समस्या छैन।
अर्को एउटा कुरो चाहिँ मैले चाहिँ गर्न खोजेको किन भन्दा, जस्तै अब अघि मैले भने नि वडा विकास भयो भने सिङ्गो महानगर 32 वडा चाहिँ बन्यो भने महानगर बन्छ, होइन। त्यसकारण चाहिँ अब मेयरकै भिजन अनुसार हामीले चाहिँ एउटा विश्व सम्पदा सूची परेको स्वयम्भू स्टुपा जो भूकम्पले चाहिँ त्यहाँ तहस नहस बनाएको छ, होइन, केही मन्दिर त पुरातत्वले बनाएको छ, होइन। त्यसपछि चाहिँ अब बाँकी घरहरू चाहिँ के भन्दा वडा महानगरकै नेतृत्वमा वडाको सहयोगमा चाहिँ हामीले चाहिँ त्यो 16, 17, 18वटा घर जति गुम्बा लगायत निर्माणहरू चाहिँ गर्ने भनेर त्यो पुरातत्व नक्साको पनि स्वीकृति आइसकेको छ। महानगर बोर्डले पनि नक्सा स्वीकृति प्रदान गरिसकेको छ। त्यो चाहिँ अब हामी पुनर्निर्माणमा अब जुट्दैछौँ।
पर्यटक भित्राउने महत्त्वपूर्ण ठाउँ पनि हो स्वयम्भू।
स्वयं हो।
हनुमान ढोकादेखि स्वयम्भूसम्मको पदयात्रा मार्ग पनि पहिचान महानगरपालिकाले गरिसकेको अवस्था छ, सुरुवात पनि गरिसकेको छ। के छ त्यो पदयात्रा गर्ने ठाउँको अवस्था चाहिँ?
अहिले चाहिँ के भन्दा अहिले हामीले चाहिँ ठाउँको यो पदमार्गको चाहिँ एउटा रुट मात्र यो है भन्ने किसिमको मानसिक रूपमा तयार गऱ्यौँ। त्यसमा धेरै अब मास्टर प्लान हुँदैछ, सिपिसीले जहाँसम्म लाग्छ त्यो चाहिँ मास्टर प्लान तयार गर्दैछ। अब मास्टर प्लान भइसकेपछि त्यहाँको कुन निर्माण कसरी गर्ने, के गर्ने, कहाँ चाहिँ रेस्टरुम राख्ने, कहाँ चाहिँ होइन चाहिँ पार्कहरू खुला राख्ने, कहाँ चाहिँ विश्राम स्थल बनाउने भन्ने कुराहरू, अनि त्यसलाई कसरी चाहिँ हामीले रोडलाई चाहिँ पेमेन्ट मतलब पेइङ त्यो चाहिँ पुरातात्विक हिसाबले बनाउने र त्यसको चाहिँ घरको शोभाहरूलाई कसरी चेन्ज गर्ने भन्ने भट्काउन त सक्दैन, जे अवस्था छ त्यसलाई नै पुरातात्विक हिसाबले बनाउने भनेर प्लानिङ गर्दैछ। सायद यो एक महिनापछि चाहिँ त्यो चाहिँ आउला, डिटेल चाहिँ आउला,
अबको केही वर्षमा रूप परिवर्तन हुन्छ त्यसै।
रूप परिवर्तन हुन्छ। किनभने एउटा यो चाहिँ हाम्रो सांसद जीवनरामको पनि भिजन हो, एउटा चाहिँ हाम्रो चाहिँ विश्व समुदाय हनुमान ढोकादेखि एउटा बुद्धिस्ट स्वयम्भूसम्म दुईटै फरक फरकलाई चाहिँ एउटा जोड्ने, एउटा ट्रेडको रूपमा चाहिँ हेरिटेज वाकको रूपमा विकास गर्ने भन्ने कुरो चाहिँ यो चाहिँ सबैले यो अन्तर्राष्ट्रिय जगतमै स्वीकारेको कुरा भयो त्यो ट्रेललाई। त्यसकारण त्यो धेरै अब अगाडि बढिसकेको छ। र अर्को कुरो चाहिँ के भन्दा अब हामी महानगरले चाहिँ काम गरेन भन्ने कुरो चाहिँ सायद चाहिँ अब करिब करिब अन्त भयो जस्तो लाग्छ। किनभने अहिले सिटी प्लानिङ, हाम्रो महानगरको सिटी प्लानिङले पनि कमसेकम 60-70 जति योजनाहरू तयार गर्दैछ, होइन। के तयार भएर कार्यान्वयनमा गइसकेको छ पार्कहरू। अब जस्तै यो कमल पोखरीको चाहिँ होइन कार्यान्वयन गइसकेको छ, अब चाहिँ काष्ठमण्डपको गइसकेको छ। अब त्यस्तै अरू पनि योजनाहरू 60-70 योजना तयार गर्दैछ, अब सायद तयार हुँदैछ। अब चाहिँ तयार भइसकेपछि त्यो चाहिँ एकैचोटि चाहिँ कार्यान्वयनमा जाँदाखेरि अझ चाहिँ मान्छे चाहिँ पोजिटिभ हुन्छ।
काठमाडौँ पर्यटकहरूको लागि महत्त्वपूर्ण गन्तव्य हो।
हो,
यहाँ हिन्दूको आफ्नो बेग्लै विश्व सम्पदा सूचीमा परेको पशुपति क्षेत्र छ, बौद्ध छ, स्वयम्भू छ, हनुमान ढोका लगायतका छन्। किन पर्यटकलाई अझै पनि भित्र्याउनको लागि त्यस्ता पहल नभएका हुन् अथवा चाहिँ सरकारवाला निकायले महत्त्वपूर्ण भूमिका खेल्न नसकेको, त्यति पर्यटकहरू काठमाडौँमा उपस्थिति देखिन्न भन्छन् नि?
होइन, अब जहाँसम्म लाग्छ अब त्यो चाहिँ अलिकति नेगेटिभ नकारात्मक प्रचार भएर पनि यो कुराहरू चाहिँ भएको जस्तो लाग्छ।
अब जहाँसम्म लाग्छ हामी अस्ति चाहिँ हामी अमेरिका पनि भिजिट गऱ्यौँ मेयर साहबको, त्यहाँ अहिले कुरा सुन्दा सबै पोजिटिभ छ कि पहिला जुन नेगेटिभ थियो अहिले तपाईँहरू मिडियामा सुन्नुभयो होला, अहिले चाहिँ संसारमा घुम्नुमध्ये पनि यो नेपाल काठमाडौँ हो भन्ने किसिमको चाहिँ अहिले मेसेज गइसकेको छ। अब जहाँसम्म लाग्छ त्यो अनुसारको फेसिलिटी पनि महानगरले बनाउँदैछ भनेपछि अब त्यस्तो चाहिँ अब घुइँचो चाहिँ पर्यटकको चाहिँ अब चाहिँ विकास चाहिँ होला जस्तो मलाई लाग्छ।
काठमाडौँ बन्ने गगनचुम्बी भवनहरूले हिजोको त्यो पुरातात्विक सम्पदा अथवा काठमाडौँको टोणीखेलमा बसेर देखिने त्यो हिजोका हिमालहरू देखिन छाडे, त्यसकारण पनि कमी आउन थाल्यो। गगनचुम्बी भवन हेर्न चाहिँ काठमाडौँ आउँदैनन् है भन्ने एउटा पर्यटन व्यवसायको तर्क पनि छ नि।
होइन, अब त्यो त होला नै। जहाँसम्म लाग्छ पर्यटकलाई हिमाल हेर्न कसै किन स्वयम्भू जाँदाखेरि स्वयम्भूबाट देखिन्छ, बौद्ध जाँदा बौद्धबाट देखिन्छ होइन। हरेक क्षेत्रबाट हाम्रो चाहिँ हिमाल चाहिँ छेक्या छैन होइन, अलिकति घर बन्दैमा हिमाल छेक्या भन्ने चाहिँ होइन। अब जहाँसम्म लाग्छ अब महानगरले पनि अब पर्यटकको लागि आवश्यक अनुसारको विकास अब त्यो फेसिलिटी दिनु पर्यो।
प्राकृतिक रूपमा हामी शक्तिशाली छौँ।
छौँ, एकदमै छौँ। यसमा चाहिँ अवश्य चाहिँ महानगरले अब यो प्रयास गर्यो भने चाहिँ अब पर्यटक घुइँचो रूपमा भित्रिन्छ।
हामीसँग देखाउने चिज धेरै छन् पर्यटक भित्र्नको लागि, तर त्यसलाई हामीले प्रसार गर्न सकेनौँ अथवा चाहिँ बिक्री गर्न सकेनौँ।
त्यसो पनि होइन, त्यो उनीहरूको चाहिँ वातावरण, उनीहरूको चाहिँ जुन बस्ने वातावरणलाई हामीले चाहिँ अलि तयार गर्न नसकेका हो कि उनीहरूको जुन वातावरण छ बस्ने, हामी गएर फलाना एक घन्टा बस्छु भन्दा त्यो बस्ने वातावरण चाहिँ हामीले तयार गरिदिनुपर्छ। अब के के कमजोरी भएको छन् त्यो चाहिँ हुन्छ होला।
पर्यटकलाई उसको सुविधा युक्त ढङ्गले हामीले व्यवस्थापन गर्न सकेनौँ, त्यहाँनिर चाहिँ हामी चुकेका छौँ।
सुविधा
अब समाधान हुन्छ।
त्यसलाई अब हुन्छ।
समय दिनुभयो यहाँलाई धेरै।
हस्, तपाईँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 15 को विकास निर्माण अनि सूचना प्रविधि मैत्री बनाउन काठमाडौँ महानगरपालिकाले गरेका प्रयास र भावी योजनाका बारेमा पनि यहाँहरूलाई जोड्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।